थप निर्माण भएको सम्पूर्ण भत्किन्छ।
काठमाडौँ नि यस्तो हुनुपर्छ क्या, एक्लो मान्छे बालेन शाहलाई जुन हामीले देखेको छ नि, हृदयदेखि हामी उहाँलाई ज्यान दिन्छौँ क्या।
उहाँले हटाउनुको सट्टा पुनः फेरि थप निर्माण गरेको भएर हामी आएको।
यो टिम छ नि, जुन टिम छ नि नगर प्रहरी, यो भनेको नि एउटा खम्बा हो। हिजो के गर्छ के गर्छ र र्यापले भन्थ्यो, तर आज र्यापले जुन देखायो नि केही हुँदो रहेछ क्या गर्न सक्दाखेरि।
सोच्नु भएको थियो कसरी
आज राति यो थप निर्माण गरेछ, त्यसलाई एक्सन गर्न आएको हामी।
हो।
जङ्गबहादुरै हो क्या, अहिलेको जङ्गबहादुर हो उहाँ, उत्रेका छन्।
जङ्गबहादुर शैलीमा उत्रिएको छ, जङ्गबहादुरै हो।
उहाँको स्टेट छ हिँडाइ पनि, पहिला चस्मै उहाँको अब कहाँबाट बालेनको अब चस्मा निस्केपछि सबैले लाए। ज्यान दिन तयार छु म नेपाल।
नमस्कार अनि हार्दिक स्वागत गर्दछु। क्यामेरामा सरोज बसेलको साथमा म छु सम्राट तिमल्सिना। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाल अनलाइन पत्रिका। यति बेला हामी काठमाडौँको गौशालाबाट दृश्य देखाइरहेका छौँ। केही समय अघि मात्र काठमाडौँ महानगरपालिकाको डोजरले यस क्षेत्रमा रहेका घरहरूमा डोजर हानेका थिए।
र नापी नक्सा समेत लगा कट्टा भइसकेको अवस्थामा हामीले अस्ति सुरुमा उहाँहरूले आफै गर्नुहोस् भनेर हामीले डोजर लगाएका थियौँ।
हजुर हजुर।
उहाँले हटाउनुको सट्टा पुनः फेरि थप निर्माण गरेको भएर हामी आएको।
तपाईँहरू बिचबिचमा आउँदै हुनुहुन्थ्यो, सम्झाउँदै हुनुहुन्थ्यो।
हजुर, आजै राति बन्या हो, हामीले वाच गरिरहेका छौँ, यसलाई प्रत्येक दिन फलो गरेका छौँ।
हजुर
आज राति यो थप निर्माण गरेछ, त्यसलाई एक्सन गर्न आएको हामी।
हो हजुर। नटेरेपछि तपाईँहरू डोजर लिएरै आउनुभयो फेरि।
हजुर, डोजर लिएरै आएको।
हजुर। अलिक परतिर पनि कतिपयले पाल टाँगेर पनि व्यापार गरिरहेका छन्।
होइन, अर्को पाल भन्यो त्यस्तै हो, यो त तपाईँको पर्मानेन्ट किसिमले हाल्नुभयो नि त उहाँले।
हजुर
यसलाई साथीहरूले स्टे अर्डर पनि छ भन्ने कुरा ल्याउन छ। स्टे अर्डर त उही अवस्थामा राख्ने हो नि त, थप निर्माण गर्न त पाइएन नि त।
हजुर हजुर
जे अवस्था छ त्यही अवस्थामा राख्ने हो। यो स्टे अर्डर पनि पर्मानेन्ट होइन, यो खारेज हुन्छ पछि। तपाईँको मुआवजा लिइसकेको राइट वेमा परेको हो, त्यसपछि नापी नक्सा लगत कट्टा गरेकोलाई स्टे अर्डरले पछि खारेज हुन्छ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ।
हजुर हजुर हजुर। हामी फिल्डमा छौँ, एसपी साहब दिनेश अर्याल सरसँग छौँ। गौशाला चोकमा डोजर चलिरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। विगतमा चलिसकेको ठाउँ हो, यो बनेको
यो थप निर्माण भएको सम्पूर्ण भत्किन्छ।
हो। र मैले सुनेअनुसार प्रमुख एसएसपी राजुनाथ पाण्डेदेखि एसपी साहब दिनेश अर्याल स्वयंलाई पनि तालिम दिने पूर्व डिआइजीको घरमा पनि तपाईँहरूले बाँकी छोड्नु भएन।
हजुर, हामीले उहाँ नियम कानुन सबैलाई बराबरी हो, उहाँको पनि हामीले भत्काएरै छोड्यौँ हामीले।
हजुर
हजुर, उहाँले थप निर्माण गर्नु होइन, उहाँहरूले अब हटाउनुहुन्छ,
हो हो। सम्बन्धित निकाय नापीका सबै मान्छेहरू आएर जहाँ जहाँ चिनो लगाएका थिए तपाईँहरूले क्लियर गर्नुभयो।
हामी क्लियर गऱ्यौँ।
हजुर।
हजुर, अब उहाँहरूले थप यो हटाएरै लानुपर्ने हुन्छ, यो पुरै खाली नै गर्नुपर्ने हुन्छ।
यहाँका व्यवसायी लगायत घरधनीलाई हजुर के भन्न चाहनुहुन्छ?
होइन, उहाँहरूले अझै पनि समय छ, आफ्नो समयभित्र यो संरचना पूर्ण रूपमा हटाएर लानुहोस्, न महानगर तपाईँको यो हटाउन बाध्य हुनेछ।
हजुर हस्, धन्यवाद।
धन्यवाद।
हस्।
गरेर त 8 लाख उठ्थ्यो।
8 लाखै उठ्थ्यो है। आम्मै, यो त हामीले सुनेको 30-32 वर्षदेखि मुआवजा लिएको खाइरहेको साउजीले भन्ने कुराहरू सुनेको छ। घरबेटी आएको छ कि छैन अहिले?
खोइ मैले त चिनेको छैन है घरबेटी।
ए, घरबेटी चिनेको छैन। जे गरे बालेन शाहले ठिक गरे, तपाईँहरूको उठीबास लाग्यो नि फेरि
ठिकै गरे। अब लाग्यो के गर्नु, हाम्रो
अर्को ठाउँमा खोजेर व्यापार गर्नुहुन्छ है।
गर्नु पऱ्यो।
हजुरको शुभ नाम चाहिँ
मेरो नाम नभनौँ है।
नभनौँ है। हस्।
झापा बिर्तामोड हो, मलाई अत्यन्त राम्रो, एकदम राम्रो लागेको छ बालेन शाहले जुन गर्नुभएको छ अहिले।
ओहो,
यो तपाईँको यो तस्करहरूले, माफियाहरूले तपाईँको अनियन्त्रित तरिकाले बनाएर है, यो भूमा यो हाम्रो यो सरकारी जग्गालाई अतिक्रमण गराएर बनाएको संरचना जुन अहिले बनिएको छ नि काठमाडौँ, आहा काठमाडौँ भएको छ क्या, सहर जस्तो भएको छ।
बल्ल सहर जस्तो भयो काठमाडौँ।
अहिले एउटा पराग र एउटा रजनीगन्धाको खोस्टा देखिँदैन। पहिला यहाँ प्लास्टिकका झोला का बोक्रा, फलफुलका बोक्रा, घरबाट फालेका तपाईँका ती विभिन्न किसिमका तपाईँको खाद्य अखाद्य वस्तुहरू तपाईँको बाटोमा हुन्थ्यो। दुर्गन्धी गनाएको यो बिर्तामोड, ए यो काठमाडौँ हामीलाई एकदम खुसी लागेको छ सर।
ओ
यो काठमाडौँ नि यस्तो हुनुपर्छ क्या, एक्लो मान्छे बालेन शाहलाई जुन हामीले देखेको छ नि, हृदयदेखि हामी उहाँलाई ज्यान दिन्छौँ क्या। र उहाँको यो टिम छ नि, जुन टिम छ नि नगर प्रहरी, यो भनेको नि एउटा खम्बा हो, खम्बा हो।
खम्बा हो।
उहाँहरूले तपाईँको लागेको र आदेश आएको जस्तो सुकै काम पनि गरेर देखाउनु भएको छ। तपाईँहरूको सामाजिक सञ्जालबाट हामीले हेर्ने मौका पाएको छौँ, साह्रै खुसी लागेको छ।
ओहो,
यसरी नै विकास भयो भने धेरैजना चाहिँदैन, यो देशमा 5जना मान्छे हो भने यी तस्कर, यी मारवाडी, यी सबैका 16जना मारवाडी जुन भनेर अहिले अभियानमा भनिरहेछ नि, यिनीहरू तपाईँका पुलायन हुन्छन्।
पुग्छ। ओ
हामी नेपालीहरू कहिले विदेश जानु पर्दैन, यही देशमा गरी खान पाउँछौँ। होला साना साना फुटपाथ व्यापारीलाई अलिकति एक दुई वर्ष अप्ठ्यारो पर्ला, उहाँहरू गरिरहेको व्यवसायलाई अलिकति अप्ठ्यारो पर्ला, त्यो पनि हामीले मध्यनजर गर्नुपर्छ।
ओ
त्यो पनि मध्यनजर उहाँले गर्नुहुन्छ, कुनै ठाउँमा उहाँहरूलाई व्यवस्थित गर्नुहुन्छ।
ओ
बजार भनेको त्यो ठाउँमा एउटा पाउँछ भने त्यो ठाउँमै जान्छ क्या भोलि व्यापार। यस्तो आनन्द लागेको छ नि तपाईँको काठमाडौँ अहिले।
धुलो धुवाँ रहित भएको देख्न पाउँदाखेरि साह्रै खुसी लागेछ।
भनेपछि राजा महाराजा छोटे राजाहरूले गर्न सकेको काम बालेन शाहले गरेको हो, साँच्चीकै गरेको हो?
काम छैन, काम छैन, काम छैन, काम छैन। म राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानको मान्छे हुँ, झापाबाट आएको म।
ओ अँ अँ
हाम्रो 2 दिन आन्दोलन थियो होइन, अब हामी अर्को तरिकाले आन्दोलन गर्न गएको छौँ।
अँ
मेरो बालेन शाहलाई फुल सपोर्ट छ।
अँ
चुनावको बेला मैले आएर सघाएँ पनि।
अँ
म नेपाली काङ्ग्रेसको एकदम मलाई वडामा अध्यक्ष दिएको मान्छे हो।
अँ
यी दलीय पार्टीका व्यवस्थाका यी झोलेहरूलाई नि यसरी नै कारवाही नलागेसम्म यो देश उँभो लाग्दैन भाइ।
अँ
तपाईँ हामी रहँदैनौँ।
अँ
काठमाडौँमा 40% दोकानहरू तपाईँको ताला लाग्ने अवस्था पुगेछ।
ओहो
यो अवस्था देखिएको छ। हामी एकदम रिसर्च गरेर, म पनि एउटा व्यापारी हो बिर्तामोडको।
अँ
अहिले म गाडीबाट जाँदाखेरि मैले भत्काएको देखेपछि मलाई खुसी लाग्यो क्या, ओर्लेर आएँ।
ओर्लेरै आउनु भएन, आफ्नो ठाउँ आफ्नो काम सबै छोडेर।
अब मेरो एयरपोर्टमा उत्रिनु पर्ने, म गाडीबाट यहाँ उत्रेर भाइ भनेर उत्रेर आएको म।
अँ
साह्रै राम्रो लाग्यो, एकदम खुसी लाग्यो। तपाईँहरूलाई धेरै धन्यवाद छ, तपाईँहरूले एकदमै राम्रो काम गर्नुभएको छ।
अँ हजुर
सामाजिक सञ्जालबाट यो काम जुन प्रचार गर्नुभएको छ नि, एकदम तपाईँहरूलाई विशेष म धन्यवाद दिन्छु।
अँ अँ
अब यहाँका राष्ट्रियका पत्रिकाहरू त देखिहाल्नु भएको छ, कान्तिपुर हेरिटेज संस्था सबै माफियाले चलाएका छन् यहाँ।
अँ ओ
त्यस कारणले अन्यथा नलिनु, कान्तिपुर हुनुहुन्छ भने पनि तपाईँहरूलाई पनि थाहा छ होला।
अँ
देश नै सके भाइ, यी तस्कर र यी माफिया र केही नेताले गर्दाखेरि आज देश तपाईँ हामी युवा युवती नरहने अवस्था बनाइदिए।
अँ
त्यस कारणले देश रहोस्, राष्ट्रिय झन्डा रहून्, राष्ट्रिय झन्डा पछाडि पार्टी जुनसुकै खोलुन् केही छैन, तर विकास हुनु पर्यो, यति हो।
अँ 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 यो अटेर गर्नेलाई बालेन शाहले गौशालामा ठिक पारेको हो।
एकदम ठिक। तिनीहरूलाई लगेर टुडी खेलमा झुन्ड्याउनु पर्छ, अझ तिनीहरूलाई नि घुँडादेखि मुनि गोली हाल्नुपर्छ।
अँ
त्यसमा गोली हान्न म आउँछु अगाडि, ज्यान दिन तयार छु। म नेपाली आमाको छोरो उयो, मेरो आमाले मेरो नाल्नी बारीमा गाडेको सन्तानको छोरो म।
अँ।
सार्वजनिक स्थलमा चाहिँ यसरी जबरजस्ती घर बनाउनु चाहिँ ठिक होइन, होइन।
अँ
यो भनेको गभर्मेन्टको हो, गभर्मेन्टलाई नै हुनुपर्छ।
अँ हजुर,
किनभने यो नाजायज काम चाहिँ कसैले पनि, हामी जनताहरूले कसैले पनि गर्नु भएन कि जहाँसम्म होइन।
हो, यो सडक विस्तार हामी सबैको लागि हो होइन?
हजुर, सबैको लागि हो, तर जबरजस्ती चाहिँ कसै पनि कुनै पनि व्यक्तिले चाहिँ गर्नु भएन कि।
फेरि बनायो भने फेरि आउनुहुन्छ?
फेरि बनाएर फेरि आउँछौँ हामी।
हजुर, विगतमा चलिसकेको ठाउँमा।
उहाँहरूले हटाउने हो, अझ थप निर्माण गर्नै पाइएन।
हजुर, यो बिचमा तपाईँहरूले डोजर चलिसकेपछि केही लबिङहरू भयो होला नि, ओहो बनाउन दिनु पर्यो भनेर त्यस्तो केही भएका छैन?
हजुर, कुनै पनि पाइएन। होइन, केही पनि छैन, त्यो केही पनि छैन।
हजुर
यसलाई भत्काउनु नै हो, यो राख्न मिल्दैन भन्ने सबैलाई थाहा छ।
हजुर
यो केही समयको लागि मात्रै रह हो, उहाँहरूले आफै हटाएर लानुहुन्छ, नभए हामीले डोजर लाउँछौँ।
हजुर, हो, माथिसम्म रिपोर्टिङ मेयर बालेन शाहसम्म यो जानकारी छ।
त्यही कुरा क्लियर छ, सबै जानकारी छ।
हजुर,
हाम्रो चेन अफ कमान्ड हुन्छ, हाम्रो बल प्रमुखलाई सबै थाहा छ, उहाँ मार्फत जानकारी हुन्छ।
भनेको अब जुन डोजर चल्यो त्यो ठाउँमा फेरि प्रयोग गर्न पाइएन जनताले, व्यावसायिक हिसाबमा प्रयोग गर्न पाइएन।
हजुर हजुर, पाउँदैन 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 पाउँदैन।